छोरी हिँड्यो अब Q&A बनाउन पार्कतिर, कता कता छ अलिक सुनसान ठाउँ। यो पार्क चाहिँ तपाईहरुले मेरो पहिलेको भिडियो हेर्नु भएको छ भने पहिले पनि देखिसक्नु भएको होला। म पहिले पनि आएको थिएँ, जुन बेला यो रुखहरूमा एउटा पनि हरियोको जातै थिएन, सबै लट्ठी नै लट्ठी, झाँक्रै झाँक्रा मात्रै थियो। अहिले सबै पुरै हरियो भएको छ। आज चाहिँ विकेन्ड भएको हुनाले गर्दाखेरि मान्छेहरू थुप्रो फ्यामिली मिलेर आउँदो रहेछ, नानीहरू लिएर सबैजना, अनि पिकनिक टाइपले, ड्राई पिकनिक टाइपले टाइम स्पेन्ड गर्नु आउँदो रहेछ। थुप्रो मान्छेहरू छ आज यहाँ चाहिँ।
हेलो, नमस्ते सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। र आज चाहिँ म घरदेखि बाहिर पार्कमा, म सधैँ पार्कमै हुन्छु, किनकि मलाई यस्तो अलिक प्राकृतिक चिजहरू मनपर्छ, त्यही भएर म प्रायः जसो पार्कमै कुदिरहेको हुन्छु। अनि आज चाहिँ म पार्कमा मेरो भिडियो बनाउनु आएको छु। तपाईहरुलाई थाहा छँदैछ, गत हप्ता मैले तपाईहरुलाई अनुरोध गरेको थिएँ, मेरो जीवनको बारेमा तपाईहरुलाई के के जान्न इच्छा छ, प्रश्न गर्नुहोस् यो भिडियोको कमेन्ट सेक्सनमा भनेर भनेको थिएँ। यदि तपाईहरुलाई थाहा छैन भने मेरो दुईटा च्यानल छ, एउटा के let's it, एउटा ख्लेमुहाङ रेकर्ड्स। के लेट्स इटमा चाहिँ मैले मेरो खाएको भिडियोहरू र पकाएको भिडियोहरू, खानाको विषयको भिडियोहरू लगाउँछु भने यो ख्लेमुहाङ रेकर्ड्समा चाहिँ मैले मेरो भ्लग्सहरू लगाउँछु। अनि गत साता चाहिँ मैले दुईटै च्यानलमा भिडियो अपलोड गरेको थिएँ धेरै पछि। तपाईहरुलाई मेरो बारेमा के जान्न चाहनुहुन्छ, के क्वेसन गर्न चाहनुहुन्छ गर्नुहोस् भनेर भिडियो लगाएको थिएँ। अनि चाहिँ तपाईहरुले यति धेरै क्वेसन गर्नुभएको छ कि दुईटा च्यानलको भिडियो मिलाएर लगभग 350-400वटा क्वेसन गर्नुभएको छ र 80 to 90% of the question same छ, जुन चाहिँ आजको मेन टपिक नै हो। र यो भिडियोको र तपाईहरुको एक एकवटा क्वेसनको एक एकवटा एन्सर चाहिँ म दिँदिनँ हैन। यो भिडियो चाहिँ म अब मेरो लाइफमा त्यो इभेन्ट्सहरू कहिले कहिले भयो सरर भन्छु, क्वेसन लिँदै एन्सर गर्दै चाहिँ भन्दिनँ, मेरो लाइफ स्टोरी जस्तै तपाईहरुलाई म भन्छु है त। ल, ready, grab yourself a cup of tea भन्नु पनि नमिल्ने, अलिक अङ्ग्रेजी आएन। अब कम्फर्टेबल भएर बस्नुहोस्, कसैको लाइफको स्टोरी सुन्न जाँदै हुनुहुन्छ तपाईहरु। मैले चाहिँ यो लिएको थिएँ अघि, यो किन्नु गएको 1+1 रहेछ, एउटा किन्दा एउटा सित्तैमा, ए दुईटा छ। खासै मिठो चाहिँ लागेन, त्यो 0 क्यालोरी अरे, त्यही भएर खाएको। ल, भिडियोलाई चाहिँ मेरो परिचयबाट नै म स्टार्ट गर्न चाहन्छु। नमस्कार तपाईहरु सबैजनालाई। मेरो नाम ख्लेमुहाङ राई, म उदयपुर जिल्ला बेलटार बजार चौदण्डीगढी नगरपालिका वडा नम्बर 6 मा बस्छु। म त्यहीँनिर जन्मेको हो। मेरो बाजेहरू चाहिँ, मेरो पुर्खाहरू चाहिँ सोलुखुम्बु जिल्लाको जुबु भन्ने ठाउँबाट आएर बसाइँ सरेर यता खोटाङमा बुइपामा बस्नुभयो। त्यहाँदेखि पनि बसाइँ सराई गरेर चाहिँ बेलटारमा झर्नुभएको थियो र म बेलटारमै जन्मिएको हो। अनि त्यसपछि मेरो स्कुलिङको बारेमा कुरा गर्नु पर्दाखेरि मैले मेरो एसईई, त्यति बेला एसएलसी भन्थ्यो, सेकेन्ड डिभिजनमा त्यही बेलटारमै, बेलटारकै हाई स्कुलमा श्री ज्योति उच्च माध्यमिक विद्यालयबाट सेकेन्ड डिभिजनमा पास गरेको हो। अनि त्यसपछि म मलाई मेरो ड्याडीले मेरो साइली फुपूकोमा राखेर +2 पढाउनु भयो काठमाडौँमा। नयाँ बानेश्वरमा बसेर मैले +2 पढेँ कोटेश्वरमा ग्रामर स्कुल एन्ड कलेजमा। +2 मैले फर्स्ट डिभिजनमा क्लियर गरेँ र पछि +2 गरिसकेपछि फेरि म ब्याक टु बेलटार आएँ। बेलटारमा चाहिँ हाम्रो कम्युनिटी कलेज थियो, त्यही हाम्रो श्री ज्योति उच्च माध्यमिक विद्यालयकै ज्योति के पो हो, ज्योति जनता बहुमुखी क्याम्पस सञ्चालनमा फेरि पुनः सञ्चालनमा ल्याउनुको लागि हामी फर्स्ट ब्याच बनाएर हामीलाई त्यहाँनिर चलाउनु भयो त्यो क्याम्पस। हामी फर्स्ट ब्याच भएर त्यहाँनिर म मेरो ब्याचलर पढ्नुको लागि भर्ना भएँ। अनि त्यसपछि ब्याचलर पनि क्लियर हुँदै गयो। म सेकेन्ड इयरमा थिएँ, मेरो ब्याचलरको म सेकेन्ड इयरमा थिएँ, 2073 साल होला। मेरो आफन्तहरूको मार्फत मेरो लागि बिहेको कुरा आयो। मान्छे चाहिँ बिहे गर्ने मान्छे चाहिँ को भन्दाखेरि मेरो बोजूको, मेरो घरको बोजूको, मेरो बाउको आमाको कान्छी बहिनीको भान्जा मेरो काका पर्नुहुन्थ्यो। त्यति बेला म 21 वर्षको थिएँ, उहाँ 28 वर्षको हुनुहुन्थ्यो र मैले चाहिँ अब ल नि त ठिकै छ भनेर बिहा गरेँ। सबै अब आफ्नो आफन्तहरूको त्यति बेला भर्खर भर्खर अलिक बुद्धि आउँदै गरेको बेला सबैजनाको खुसी हेरेर, मेरो परिवारको खुसी हेरेर मैले ल नि त ठिकै छ, हुन्छ होला, म पनि खुसी नै हुन्छु होला, राम्रै हुन्छ होला भनेर मैले बिहा गरेँ। अनि त्यसपछि मेरो बिहा भयो। बिहा भइसकिसकेपछि पनि म मेरो पढाइलाई निरन्तरता दिनको लागि म बेलटारमै बसेर 2 वर्ष पढेँ। मेरो ब्याचलर्स कम्प्लिट गरेँ। मैले ब्याचलर्स 57% लिएर सेकेन्ड डिभिजनमा पास गरेँ। अनि ब्याचलर्स पास गरिसकेपछि चाहिँ म फर्दर स्टडिजको लागि काठमाडौँ जाने भएँ, काठमाडौँ गएँ। अनि त्यसपछि काठमाडौँमा पनि अलिक के भन्नु, सबै डिटेलीमा त म कुरा गर्न चाहन्न, त्यस्तै त्यस्तै सिचुएसनहरू आयो, धेरै कुराहरू भयो। अनि त्यसपछि हामी मेरो माइली फुपू फुपाजूको घर छ चाङ्गाथली ललितपुर, हामीलाई त्यहाँनिर एउटा कोठा दिनुभयो, हामी त्यहाँ बस्न थाल्यौँ। र त्यसपछि मैले यता एनसिसी कलेजमा नेपाल कमर्स क्याम्पस नयाँ बानेश्वरमा मैले भर्ना पनि गरेको थिएँ। अनि मेरो कक्षा सञ्चालन भएको महिना दिन पनि नहुँदै कोभिडको पेन्डामिक सुरु भयो। अनि त्यसपछि क्लासहरू अनलाइन नै हुन थाल्यो। हामी त्यहीँ मेरो माइली फुपूको घर, माइली फुपू फुपाजूको घरमा बसेर त्यो पेन्डामिक पनि कट्यो। अनि यत्तिकै कट्दै जाने, अब जिन्दगी कट्दै जाने क्रममा मलाई चाहिँ अलिक चित्त नबुझेको जस्तो हुन्छ नि, मैले के सोचेको थिएँ, के भयो, कस्तो कस्तो सोचेको थिएँ, मेरो सपना के थियो, सबै कुराहरू कस्तो नभएको, त्यो गतिमा नगएको, उल्टो उल्टो हुँदै गएको जस्तो लाग्न थाल्यो है। आफैसँग चित्त बुझेन, मेरो त्यो सम्बन्धसँग पनि म मेरो चित्त बुझेन, मलाई आफू खुसी हुनुलाई गाह्रो भयो होइन। अनि त्यसपछि अरू कसैलाई थाहा थिएन, तर म चाहिँ अलिक टाढिँदै गएँ मेरो त्यो सम्बन्धदेखि, म आफै टाढिँदै गएँ। कति 78, 77, 78 सालतिर होला, त्यहाँदेखि अलिक सम्बन्ध नराम्रो हुँदै गयो। अनि त्यसपछि मै नै आफै टाढिँदै गएँ, मलाई नै चित्त बुझेको थिएन मेरो जिन्दगीदेखि, मै खुसी थिएन भनौँ न, म खुसी हुनु सकिनँ, म अरूको खुसीमा खुसी हुनु सकिनँ। मलाई पनि आफू खुसी हुनु मन थियो, मैले सोचेको जस्तो गर्नु मन थियो। त्यही भएर मैले त्यो सम्बन्धलाई त्याग्ने निर्णय गरेँ। अनि हामी त्यति बेलादेखि नै अलिक टाढिँदै गएको थियौँ, टाढिँदै गयौँ। त्यो सम्बन्धलाई मलाई टुङ्गो लाउनु थियो, त्यही भएर मैले घरमा पनि भनेँ। घरमा पनि अब मान्नु त भएको थिएन नि, अब त्यही पनि थाहा छ नि त अब आमा बाबुहरूले के भन्नुहुन्छ, त्यस्तै त्यस्तै कुरा गर्नुभएको थियो सुरुमा त, तर पछि मैले नै मानिनँ। अनि त्यसपछि कुरा अगाडि बढ्यो अनि म काठमाडौँ आएँ। काठमाडौँमा मैले सबैको अगेन्स्ट गएर छुट्टै रुम लिएर बसेँ। त्यति बेला काठमाडौँमा 1-2 महिना बसेँ, 2 महिना जस्तो बसेँ होला, छुट्टै रुम लिएर बसेँ। म त्यहाँ मेरो माइली फुपूहरूको घरमा फर्केर पनि गएँ, फर्केर गइनँ त्यहाँनिर, किनकि उहाँ चाहिँ अझै त्यहीँ बस्दै हुनुहुन्थ्यो। अनि म चाहिँ फाल्टै रुम लिएर बसेँ। अनि त्यसपछि मैले अब त्यो सम्बन्धलाई टुङ्ग्याउने भनेर मैले चाहिँ डिभोर्स गर्ने भनेर भनेँ। अनि त्यसपछि कुरा लिगली गयो। अनि त्यसपछि हामी छुट्टियौँ, हाम्रो डिभोर्स भइसक्यो, हामी छुट्टिसक्यौँ होइन, हामी छुट्टिसक्यौँ। र म अहिले कोरिया पनि आइसकिसकेँ, धेरै भइसकिसक्यो, 1 वर्ष हुनु लाग्यो। हामी टाढिँदै गएको त निकै वर्ष भयो, 2, 2.5, 3 वर्षै भयो। हाम्रो डिभोर्स भएको चाहिँ 1 वर्ष भयो। अनि म चाहिँ अहिले कोरियामा छु। यस्तै छ मेरो कहानी। तपाईँहरूलाई जान्न मन लागेको कुरा मैले आज त्यो प्रश्नको उत्तर दिएँ। ल, तपाईँहरूको मेन क्वेसनको एन्सर चाहिँ मैले मेरो स्टोरी मार्फत दिइसकिसकेँ होइन। अब तपाईँहरू कतिलाई अब ठिक पनि लाग्न सक्छ, कतिलाई नराम्रो पनि लाग्न सक्छ। म कसैको विचारप्रति मलाई केही अब मतलब भएन, किनकि यो मेरो कहानी हो, मेरो जिन्दगी हो। मैले मेरो जिन्दगी मैले भने अनुसार जिउन पाउनुपर्छ म खुसी भएर, मलाई त्यही लाग्छ। र अहिले म मेरो लाइफ जिउँदैछु कोरियामा। अनि त्यसपछि कोरियामा आएर तपाईँ कोरिया कसरी जानुभयो, कोरियामा कोसँग बस्दै हुनुहुन्छ भनेर पनि तपाईँहरूले क्वेसन गर्नुभएको थियो। कोरियामा चाहिँ म अहिले डिपेन्डेन्टमा आएको हो। त्यसको पनि छुट्टै कहानी छ। तपाईँहरूलाई फेरि फेरि यो क्वेसनको एन्सर पनि म एकदमै राइट टाइम आएपछि मात्रै दिन्छु। अहिले चाहिँ यति बुझिराख्नुहोस्, म डिपेन्डेन्टमा आएको हो, F3 visa हो मेरो। र म आएको 4-5 महिना भयो। म डिसेम्बर 11मा कोरिया ल्यान्ड भएको हो। अनि अहिले कोरियाको बसाइ मेरो यस्तै छ। तपाईँहरूले दुई चारवटा भिडियो मार्फत देखिसक्नु भएको छ। यति हो। अनि त्यसपछि धेरैजना मान्छेले मेरो सपोर्टमा कति राम्रो राम्रो कुराहरू पनि गर्नुभएको छ। लाइफ हो सिस्टर, तपाईँले भने जस्तो जिउनुपर्छ, खुसी हुनुहोस्, मुभ अन हुनुहोस् भनेर पोजिटिभ पोजिटिभ कमेन्टहरू पहिलेदेखि नै पनि गर्दै आइराख्नु भएको छ तिन चारजना मान्छेले, हुन्छ नि होइन। त्यसरी सपोर्ट गरिदिने मान्छे भयो भने पनि कति आफूलाई हिम्मत आउँछ क्या, मोटिभेट हुन्छ। उहाँहरूलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यति नै हो। अब क्युएनए खासै मैले भनिहालेँ तपाईँहरूलाई अगाडि नै, 90% क्वेसन त एउटै थियो, त्यो क्वेसनको आन्सर मैले दिइहालेँ। अनि त्यसपछि मेरो परिचय, मेरो ब्याकग्राउन्ड, फ्यामिलीहरू पनि मैले भनि नै हालेँ। अनि मेरो ड्याडीको, दादाको, दिदीको च्यानलहरू पनि छ, अनि उहाँहरूलाई पनि हेर्नुहुन्छ तपाईँहरूले होइन, किनकि मैले बेला बेलामा सेयर गर्ने गरेको छु। अनि तपाईँहरूले हेर्नुहुन्छ र मनपर्छ मलाई, हामीलाई मनपर्छ, कति राम्रो लाग्छ तपाईँहरूको फ्यामिली भनेर कमेन्ट गरिराख्नु भएको हुन्छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई सपोर्ट गरिदिनु भएकोमा होइन। मेरो दादाको पनि युट्युब च्यानल छ, दादाको युट्युब च्यानलको नाम चाहिँ बिएन भ्लग्स छ। उहाँले पनि भ्लगहरू, मुकबाङ भिडियोहरू, खाएको पकाएको रमाइलो गरेको भिडियोहरू हाल्नुहुन्छ। जिन्दगीमा के छ र होइन, मिजरेबल कुराहरू, आफ्नो लाइफ स्ट्रगलहरू, दुःखको कुराहरू, आफ्नो भनौँ न त्यस्तो सिरियस कुराहरू त छँदैछ एकातिर होइन, रमाइलो पनि गर्नुपर्छ र रमाइलो गरेरै देखाउने हो क्या, त्यो दुःखको कुराहरू देखाएर के नै हुन्छ र। त्यही भएर रमाइलो गरौँ, पोजिटिभ एनर्जी, भाइब मिलाऊँ होइन। त्यस्तो त्यस्तो भिडियोहरू लगाउनुहुन्छ। मेरो ड्याडीले पनि खाएको पकाएको आफ्नो जिन्दगीको भोगाइहरू, अनि त्यसपछि गीत गुनगुनाउनेदेखि लिएर आफ्नो खेतीबारी, घरको वरिपरि वातावरण, आफ्नो ठाउँ, बजार देखाउँदै भिडियोहरू डेली डेली अपलोड गर्नुहुन्छ। अनि मेरो दिदीको पनि सेम हो, हाम्रो सबैको सेम सेम कन्टेन्ट छ। मेरो ड्याडीको नाम भोलाचन्द्र राई हो, मम्मीको नाम शिवकुमारी राई हो। त्यही भएर मेरो ड्याडीको च्यानलको नाम भोला शिव भन्ने युट्युब च्यानल छ र दिदीको चाहिँ प्रिया मार्सा राई, दिदीको चाहिँ नाम प्रिया मार्सा हो, त्यही भएर प्रिया मार्सा राई भन्ने युट्युब च्यानल छ। सबैलाई गएर माया देखाइदिनु होला, मलाई माया गरे जत्तिकै होइन, मलाई सपोर्ट गरे जत्तिकै उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु म होइन। र मेरो आजको क्वेसन एन्ड एन्सर भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? अब चाहिँ तपाईँहरूको खुल्दुली मेटियो होला। र म तपाईँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने अबदेखि चाहिँ त्यही एउटै सब्जेक्टको बारेमा चाहिँ कमेन्ट नगरिदिनु होला भन्ने मेरो हृदयदेखि नै अनुरोध छ। तर पनि तपाईँहरूले गर्नुहुन्छ भने त्यसमा मेरो केही पनि भन्नु छैन, किनकि त्यो पनि तपाईँहरूको इच्छाको कुरा हो होइन। तपाईँहरूलाई मन लाग्छ लेख्नुहोस्, मलाई मन लाग्छ म रिप्लाई गर्दिनँ, के छ र जिन्दगीमा, त्यस्तै हो खल्ली बल्ली भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु होला होइन। अब त्यसपछि मेरो त्यो एउटा लाइफ च्याप्टर एन्ड भइसकिसकेपछिको कहानी चाहिँ फेरि तपाईँहरूलाई म कुनै दिन त्यसको पनि राइट टाइम आउँछ होइन, राइट टाइम आएपछि तपाईँहरूलाई म भन्ने छु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरूलाई एकदमै धेरै धन्यवाद जसले पनि मलाई डे वानदेखि ट्रुली सपोर्ट गर्दै आइराख्नु भएको छ। मेरो हरेक लाइफ स्टेप्समा पोजिटिभ म्यासेजहरू दिएर, पोजिटिभ कमेन्टहरू दिएर तपाईँहरूले मलाई मोटिभेट गर्नुभएकोमा, मलाई यहाँसम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। र यसरी नै आउँदा दिनहरूमा पनि मलाई सपोर्ट गर्दै जानुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। म एकछिन अझै यहाँनिर नेचरको मजा लिएर त्यसपछि म घरतर्फ लाग्छु भन्दै आजको भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, फेरि भेटौँला। Bye bye.